यो कथा सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यिनी आवाजहरू जताततै जाला, विश्वभर जाला। भित्र जाँदाखेरि त भालुले पकछाल टोयलेट गरेर पुरै गुवै गु बनाइदिएको।
Hello guys, welcome back my new another video. के छ साथीहरू, तपाईँ सन्चै हुन्छ भन्ने आशा छ। यतिखेर हामी यहाँ मकै केलाउँदैछौँ हैन। यतापट्टि बुवा हुनुहुन्छ, यतापट्टि आमा हुनुहुन्छ। आज चाहिँ हामी शास्त्र भन्दै, कथा भन्दै, पुरानो, एकदम पुरानो पुरानो रमाइलो अथवा मर्मस्पर्श कथा भन्दै।
कथा भनौँ कि उखान भनौँ कि गाउँखाने कथा जस्तो पनि हो। र कुनै एउटा देशमा बाबुआमा गुमाएका दुईटी दिदीबहिनी रहेछन् र ती दिदीबहिनीमा दिदी चाहिँ अलि धनी मानिससित बिहा भएछ र बहिनी एकदम गरिबसित विवाह भएछ र आफ्ना आफ्ना घरमा बसेका रहेछन्। र ती बहिनी त एक दिन अब खाने खर्च, घरमा खाने खर्च भएन र आफ्ना बालबच्चालाई के खुवाम भन्ने पिर ल्याएर एउटा छाँचुरे डोको बोकेर सिस्नो टिपेर सिस्नो पकाएर तिनी बालबच्चाहरूलाई खुवाउनलाई सिस्नो टिप्न गइछन्। सिस्नो टिप्न जाँदाखेरि ठ्याक्क ती दिदीको घरको बाटो जाँदै थिइन् र दिदीले सोधिछन्, बहिनी कहाँ हिँड्यौ भनेर दिदीले सोधिछन्। र बहिनीले भनिन्, दिदी अब कहाँ जाम र, घरमा खाने खर्च छैन र तिनी बालबच्चाहरू रोएका छन् खान नपाएर भोकले, र वनमा त्यहाँ खोला मुनि सिस्नो टिप्न जान्छु र त्यही पकाएर ल्याएर खुवाम्ला भनेर हिँडेछु भनेर दिदीसित भनिन्। र ती दिदीले त्यही भन्दा भन्दा मलाई पनि जुम्राले टोक्यो। र ती दिदीले भनिन्, भ सिस्नो टिप्न नजाऊ, दिनभरि मेरा जुम्रा हेरेर यिनी टाउकाका जुम्रा निखारिदिऊ, भरे यहीँबाट अलिकति पिठो लगाएर जाउली भनेर ती दिदीले भनिछन्। र अब सिस्नोभन्दा त पिठो ठिक भयो भन्ने विचार गरिन् बहिनीले र जुम्रा हेरिदिन लाइन् दिदीका। त्यहाँबाट दिनभरि जुम्रा टाउकाभरिका जुम्रा निखारिदिन्।
कति जुम्रा परे होछन् र?
भ्याउने काम होला नि त्यहाँ।
जुम्रा निखारिदिन्, साँझ पर्न लाग्यो, घाम डाँडा बुड्न लाए र अब त सकिए दिदी टाउका जुम्रा, म जान्छु भनेर बहिनीले भनिछन्। त्यहाँबाट ती दिदीले त्यत्रो जाल गरेर यसो कनाइ गरेर नङमुनि त्यो जुम्रो चापिरहेछन् पहिल्यै। र यसो कनाइ गरेर त्यहाँबाट नङमा जुम्रो निकालिन्। तैँले जुम्रो निखारिन्छस्, यी मेरो नङमा आयो भनेर ती धनी दिदीले त्यसरी बहिनीलाई छक्काइन् र पिठो दिएनन्। र अब के गर्ने, घाम डाँडा बस्न लाए, अँधेरो हुन लाग्यो, घरमा खर्च छैन, अब तिनी बच्चाहरूलाई के खुवाउने हो भन्ने पिर ल्याएर रुँदै रुँदै खोलातिर गइन् सिस्नो टिप्न। त्यहाँबाट अजिङ्गरको आरा दैवले जुडाउँछ भन जस्तो अब तिनी बहिनीको एउटा दिन पनि आएछ भाग्य। र सिस्नो रुँदै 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 सिस्नो टिप्दै गइथिन् र एउटा झाडीमा पुगिन्। सिस्नो टिप्दै झाडीमा पुग्दाखेरि त्यहाँ भालु बसेको रहेछ। र किन रुन्छु नानी भनेर भालुले सोधेछ। सोद्धाखेरि दिनभरि घरमा खाने खर्च केही थिएन र दिदीका घरतिर आइथेँ र दिदीले मेरा टाउका जुम्रा हेर्दै तँलाई यहीँ पिठो दिम्ला र पिठो लगाएर जालिस भनिन्। र दिनभरि जुम्रा हेर्दै त्यहाँबाट अहिले त पिठो दिएनन्, ल जुम्रा निक्रिन्छ भनिन्। र सिस्नो टिप्न रुँदै सिस्नो टिप्न आइछु भनेर त्यो भालुसित गुनासो गरिछन्। र भालुको मनमा चाहिँ एकदम दया आयो। भालु त के भनौँ, तिनी टुरीको एउटा भाग्य भगवान भेटे र ती भालु रूप भगवानले नरौ नरौ मलाई बोकेर तिम्रा घर पुर्याऊ भनेर त्यो भालुले भनेछन्। र अब के गरौँ, डरै डरै भए पनि ती भालुलाई बोकेर आफ्नो घर ल्याइन्। घर ल्याइसकेपछि ती भालुले भनेछन्, जाऊ ढोका वाएर भित्र जाऊ र चार कोछा पूर्व पश्चिम उत्तर दक्षिणका तिनी चारवटा कोछामा गाईका गोबरले लिप भनेछन्। र तिनले त्यही भालुले भनेअनुसार भित्र गएर चार कोछामा गाईका गोबरले लिपिन् र बाहिर निस्किन्। बाहिर निस्केर ल म भित्र जान्छु, तिमी बाहिर बस भनेर ती भालुले भनेछन्। र भालु भित्र गइसकेपछि ढोका लाउन पठाएछन् भालुले र ढोका लाइन्। लाएर बाहिर बसिरहन्। अब खाने खर्च छैन, अब भालु भित्र पस्यो भन्ने एकदम चिन्तित भइन्। त्यसपछि अब भालुरूपी भगवानले भित्र चाहिँ अब के के गरिदिनु भयो, के के गरिदिनु भयो, गरिदिनु भएछ। र ती गरिदिइसकेपछि ए नानी ढोका खोल भनेर ती भालुले भनेछन्। र ढोका खोलिन्। ल म जहाँ थिएँ उहीँ मलाई बोकेर पुर्याऊ भनेछन् भालुले। र फेरि तिनी अँधेरामा रुँदै रुँदै तिनी भालुलाई बोकेर जहाँबाट ल्याइथिन् त्यहीँ लगेर ती भालुलाई पुर्याइछन्। त्यसपछि घर आइन्। घर आएर फेरि ढोका खोलेर हेर्दाखेरि त आफूले जहाँ जहाँ लिपेथिन् त्यहाँ त्यहाँ पैसाको थुप्रो भएछ। पैसाको थुप्रो भएछ, एकदम खुसीले गदगद भइछन्। र भनिन्, एकदम खुसी मानिन्, खुसीले रमाइन्। र त्यस्तै गरेर अब खानेकुरा पनि त्यहीँ छ, पैसा पनि त्यहीँ छन्। त्यहाँबाट तिनी आफ्ना बालबच्चालाई त्यहीँ मिठा मिठा परिकारहरू रहेछन् र तिनी मिठा मिठा परिकारहरू बालबच्चालाई खुवाइन्, आफूले खाइन् र त्यस बेलुकी सुतिन्।
सुतिन्। अर्कन बिहान जुर्क उठेर अब यिनी पैसा कति रहेछन् त, कति मुरी रहेछन् भनेर तिनै आफ्नी दिदी कहाँ तिनी पैसा भर्नलाई पाथी खोज्न गएछन्। त्यहाँबाट अब पाथी खोज्न जाँदाखेरि अब हिजो खाने खर्च छैन भनेर यो बहिनी सिस्नो टिप्न हिँडेकी थिई, आज के भर्नलाई पाथी खोज्न आई भनेर अचम्मै त्यो दिदी चाहिँ अचम्मै परिछ। त्यहाँबाट चलाख चलाख दिदी, यसले के भर्न खोज्छ त भनेर त्यो पाथीका तलपट्टि गोबर टाँसेर त्यो पाथी दिएछन्। र ती बहिनीले त्यो पाथी ल्याएर आइन्। आएर तिनी पैसा भरिन्। अब कति थिए भरेर त्यहाँबाट त्यो पाथीलाई फेरि लगेर दिदीलाई बुझाइन्। र दिदीलाई बुझाउँदाखेरि त अब पाथीको तलपट्टि पैसा टाँसियो छ। ओहो, यो बहिनीले कहाँबाट यत्र पैसा भर्नी भई, कहाँबाट ल्याइछ र हो भन्ने दिदीलाई डाहा छुट्यो। कतिखेर गएर सोधु भनेर डाहा छुटेछ र बहिनीसिम गइछन् दिदी। बहिनीसिम जाँदाखेरि त रज्ज गज्ज अब मिठा मिठा परिकार पाकेका, अब पैसा गहना, अब बहिनीले गहना लाएकी, त्यस्तो देखेर अचम्मै परिछन् दिदी। अलिकति डाहा पनि भयो, गरिब अलि भएको देख्दाखेरि डाहा पनि भयो। र कहाँबाट ल्याइस् बहिनी यिनी पैसा, पाथीले भर्ने पैसा कहाँबाट ल्याइस् भनेर दिदीले सोधिन् बहिनीलाई। त्यहाँबाट बहिनीले सोझै भनिन्, दिदी अब कहाँबाट ल्याउँथे र, अब दिनभरि तिम्रा जुम्रा हेर्दै मलाई झुक्कायौ, पिठो दिएनौ। त्यहाँबाट अब घर गएर तिनी बालबच्चालाई के खुवाउँला, भोकै छन् भनेर त्यो डोको बोकेर रुँदै रुँदै सिस्नो टिप्न गइथेँ। जाँदाखेरि त्यही सिस्ना टिप्ने ठाउँमा एउटा झाडीमा भालु बसेको रहेछ। र त्यो भालुले किन रोयौ नानी भन्यो। र यस्तो यस्तो गरेर खानेकुरा केही छैन घरमा, रात पर्यो भनेर रोइछु भने। त्यसो भए मलाई बोकेर तिम्रो घर लैजाऊ भन्यो। त्यहाँबाट घर ल्याएँ। ढोका वार भन्यो, ढोका वारेँ। तिनी घरको चार कोछामा गाईका गोबरले लिप भन्यो, गाईका गोबरले लिपेँ। र अब म भित्र जान्छु, तिमीले ढोका लाऊ भन्यो। त्यहाँबाट भालु भित्र पस्यो, मैले ढोका लाएर बाहिर बसेँ। र पछि ल ढोका खोल भन्यो र ढोका खोलेँ। त्यसपछि त्यो भालुले ल म जहाँ थिएँ त्यहीँ लगेर छोड भन्यो। फेरि रातिमा ती भालुलाई बोकेर त्यो झाडीमा पुऱ्याएँ र फर्केर आएँ। यहाँ आएर हेर्दाखेरि त अब चारैतिर पैसाका थुप्रा छन्, खानेकुराहरू मिठा मिठा मिठाईहरू छन् र त्यही मिठाईहरू खाइयो र तिनै पैसा भर्नलाई पाथी लिन गएकीम दिदी भनिछन्। त्यहाँबाट अब त्यो दिदीलाई डाहा छुट्यो। डाहा छुट्यो र ओहो, अब मैले पनि त्यही गर्छु र पहिले अब यत्रो सम्पत्ति छ, फेरि पनि त्यही गर्छु र यो बहिनीका भन्दा अझ धेरै बनाउँछु सम्पत्ति धन पैसो भन्ने त्यो दिदीलाई डाहा छुट्यो र गई डोको बोकेर आओस् नआओस् तिनी आँसु झार्दै थुक लाएर भए पनि आँसु झार्दै रोएझैँ गर्दै त्यो दिदी फेरि त्यही भालु भएको ठाउँमा पुगिछ। र त्यो भालु त होइन, भालु रूपी भगवान् हुन्। र त्यहाँ जाँदाखेरि त अब ती बहिनीलाई त सोधेथ्यो, किन रोयो नानी भनेर सोधेथ्यो। त्यो दिदीलाई त सोद्धा पनि सोधेन। उहीँ नजिकै गएर तपाईँलाई बोकेर घर लैजाऊँ भनिछ। त्यहाँबाट लगी लग, नलगे नलग भनेछ भालुले र बोकिछ। बोकेर घर ल्याई। त्यहाँबाट ढोका खोलु भनिछ। खोले खोल, नखोले नखोल भनेछ। त्यहाँबाट ढोका खोलिछ। फेरि भित्र गएर चार कुना लिपु भनेछ। लिपे लिप, नलिपे नलिप भनेर भालुले भनेछ। र भित्र गएर गोबरले चारै कुनामा लिपिछ। लिपेर त्यहाँबाट भित्र जानुहुन्छ भनेर सोधिछ। गए जान्छु, नगए नजान्छु भन। त्यहाँबाट जानुहोस् भनिछ र त्यो भालु भित्र गएछ। भित्र गइसकेपछि त्यहाँबाट ढोका लाई। त्यहाँबाट अब पैसाको थुप्रो हुने भयो यही मकै झैँ भनेर मक्खै परी त्यो दिदी। त्यहाँबाट ढोका खोली, केही बेरमा ढोका खोलिछ। ढोका खोल्दाखेरि ठ्याक्क आएर भालु त्यही ढोकासिम बसेको। त्यहाँबाट च्याप्प भालुलाई घर पुर्याइदिउँ भनेर सोधिछ। पुऱ्याए पुरा, नपुऱ्याए नपुरा। बोकेर फेरि जहाँ थियो भालु त्यहीँ लगेर छोडिछ। एकदम खुसीले खुसीले गदगद हुँदै, मेरा घरमा कति पैसा थुपारिदिएका छन् यिनी भालुले भन्दै खुसीले उफ्रिँदै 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 घर आइछ। घर आउँदाखेरि घर आएर ढोका खोलेर भित्र जाँदाखेरि त भालुले पकाछ्याल टोइलेट गरेर पुरै गुवै गु बनाइदिएको। त्यहाँबाट सोर्नाले हैरान परिछ। ओहो, बहिनीलाई त्यत्र पैसा हग्दिनी, मलाई यो गुवै गु भनेर डनिँदै सोरेर सफा गरिछ। त्यही भएर यो गरिब छ भनेर अलि हुनीखानीले हेला गर्नुहुन्न, हेप्नुहुन्न। तिनी गरिबका पनि एक दिन दिन आउँछ, तिनी पनि धनी हुन्छन्। यो कथा सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यिनी आवाजहरू जताततै जाला, विश्वभर जाला।